नमस्कार, युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको बिहान 9:30 बजेको खबरबानीबाट अनुसार र प्रज्वल शाक्यको खबरबानी काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज र रेडियो उपत्यका.com.np मार्फत सुनिरहनु भएको छ। खबरबानी सुरु गरौं मुख्य खबरका शीर्षकबाट।
आज सहमति जुट्ने एमाले कार्यदलको विश्वास।
खोप लिन निगमको जहाज चीन जाँदै।
बाढी पहिरोको कारण 44 को मृत्यु, 27 बेपत्ता।
दक्षिण अफ्रिकाका पूर्व राष्ट्रपति ज्याकोबद्वारा प्रहरी समक्ष आत्मसमर्पण।
र डेनमार्कलाई हराउँदै इङ्ल्यान्ड पहिलो पटक युरो कप फुटबलको फाइनलमा।
चट्याङ, हुरी, बतास, भूकम्प, बाढी पहिरो, आगलागी।
यस्तो विपद कुनै पनि बेला जतासुकै आउन सक्छ।
विपदबाट बच्न पूर्व तयारी नै उत्तम उपाय हो।
विपदका बेला सरकारले प्रवाह गर्ने सूचनामा ध्यान दिउँ।
प्रत्येक टोलमा एउटा खुला ठाउँ बनाउने उत्प्रेरणा जगाऊ। त्यही खुला ठाउँले विपदमा ज्यान जोगाउँछ।
तर चट्याङ आउँदा घरबाट बाहिर ननिस्क्यौँ
र विद्युतीय सामग्री प्रयोग नगरौँ।
यस्ता जुनसुकै विपदमा बालबालिका र वृद्धवृद्धालाई थप सहयोग र संरक्षण चाहिन्छ।
आफू पनि बचाउँ र उहाँहरूलाई पनि बचाउँ। प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, सञ्चार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश।
ओ my God Binita, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु।
हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरायसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि ढुक्क छु।
त्यही त, kitchen chimney, cooking range, oven, fridge, induction चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वाल फ्यान र आरओ फिल्टर पनि रहेछ।
यो आरओ फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ, अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ।
म पनि आजै अल्ट्रा सोरुम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला?
अल्ट्राका घरायसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि।
For more details, visit www.ultragroup.com.np. Phone number 01-411-7043, 411-7143. World Trade Center, second floor, Tripureshwar. For dealer and distributor, 9851 000 505, Ultra Group.
अब खबर विस्तारमा। नेकपा एमालेको विवाद समाधानका लागि नेताहरू आज पनि छलफलमा जुट्दैछन्। हिजो कार्यदलमा रहेका नेताहरूको पहलमा पार्टी अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच छलफल भएको थियो। दुई शीर्ष नेताहरूबीच हिजो विभिन्न विषयमा छलफल भए पनि सहमति भने जुट्न सकेन। पार्टीभित्रको शक्ति बाँडफाँड कसरी गर्ने भन्ने विषयमा ओली र नेपालबीच मुख्य विवाद देखिएको छ। दुवै पक्षको सहमतिमा बनाइएको युवा नेताहरू सम्मिलित कार्यदलले ओली र नेपाललाई विवाद समाधान गरी पार्टीलाई एकजुट बनाउन उच्च दबाव दिएपछि ओली र नेपाल छलफलमा जुटेका हुन्। विवाद समाधान गरी पार्टीलाई एकजुट बनाउन दुवै नेताहरूमा लचक देखिएको एमालेका दोस्रो तहका नेताहरूको भनाइ छ। हिजो बसेको कार्यदलको बैठक सहमति नजिक पुगेको र आज अन्तिम रूप दिइने नेताहरूले बताएका छन्। कार्यदलमा सबै तहका पार्टी र जनसङ्गठनका कमिटीहरू पूर्ववत अवस्थामा फर्काउने सहमति भएको छ। माओवादी केन्द्र छोडेर आएका नेताहरूको व्यवस्थापन लगायतका विषयमा सहमति जुट्न बाँकी रहेको छ। प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष ओली र वरिष्ठ नेता नेपालबीच विवाद बढ्दै गएपछि सहमतिका लागि दुवै पक्षका नेताहरू रहेको कार्यदल गठन भएको हो।
कोरोना भाइरस विरुद्धको भेरोसेल खोप ल्याउनको लागि नेपाल वायुसेवा निगमको जहाज आज चीन जाँदैछ। बेलुकी चीन जाने निगमको वाइडबडी जहाजले भोलि खोप नेपाल ल्याउने कार्यतालिका रहेको छ। आजदेखि साउन 8 गतेसम्म 3वटा उडान मार्फत खोप ल्याउन लागि स्वास्थ्य मन्त्रालयले जनाएको छ। सरकारले चीनको सिनोफार्म कम्पनीबाट भेरोसेल खोप खरिद गर्न लागेको हो। खोप नेपाल आइसकेपछि 60 वर्ष मुनि उमेर समूहकालाई प्राथमिकताका आधारमा लगाउने स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै कोभ्याक्स सुविधा मार्फत आउने खोप पनि छिट्टै खोप ल्याउने मन्त्रालयले जनाएको छ। यसअघि कोभ्याक्स मार्फत 3,48,000 मात्रा खोप आएको थियो। नेपालमा अहिलेसम्म 42,48,000 खोप आएको छ। नेपालमा 18 वर्षभन्दा माथिका कुल 2 करोड 20 लाख जनसंख्यालाई खोप लगाउने लक्ष्य लिएको छ। अहिलेसम्म 8,51,300 जनालाई दोस्रो मात्रा र 26,11,807 जनालाई पहिलो मात्राको खोप लगाइएको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
नारायणगढ मुगलिन सडक खण्ड फेरि बन्द भएको छ। हिजो बिहान पहिरो पन्छाएर सडक खुलाइए पनि हिजो रातिदेखि फेरि सडक बन्द भएको चितवन प्रहरीले जनाएको छ। सडक बन्द हुँदा नारायणगढ मुगलिन सडक खण्ड हुँदै आवत जावत गर्ने गाडी बीच बाटोमै रोकिएका छन्। वर्षा सुरु भएसँगै नारायणगढ मुगलिन सडक खण्डमा दिनहुँ जसो पहिरो जाने र सडक बन्द हुने भइरहेको छ। यो सडक खण्डमा पर्ने चितवनको सेती दोभानमा पहिरो पन्छाउन समस्या भएको छ। पूर्व र पश्चिमलाई काठमाडौँसम्म जोड्ने मुख्य यो सडकमा हुँदै दिनहुँ 100,000सम्म 10,000सम्म साना ठूला गाडी आवतजावत गर्छन्। नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत अहिले देशभरका 13वटा सडक बन्द छन्। पहिरोले बन्द भएका सडक खुलाउने प्रयास भइरहेको सडक विभागले जनाएको छ।
बाढी पहिरो र डुबानमा परी गत जेठ 30 गतेदेखि हालसम्म देशभर 44 जनाको मृत्यु भएको छ। 27 जना बेपत्ता भएका छन् भने 60 जना घाइते भएका छन्। अविरल वर्षाको कारण देशका विभिन्न स्थानमा आएको बाढी पहिरो र डुबानमा परी मृत्यु हुनेमा 24 जना पुरूष, 13 जना महिला, 4 जना बालक र 3 जना बालिका रहेका छन्। तीमध्ये सिन्धुपाल्चोकमा 5 जना, डोटीमा 4, रोल्पा र गोर्खामा 3-3 जनाको मृत्यु भएको छ। त्यस्तै चितवन, तनहुँ, प्युठान, धादिङ, म्याग्दी, दाङ र रौतहटमा 2-2 जना रहेका छन्। ललितपुर, मकवानपुर, सर्लाही, खोटाङ, सप्तरी, काभ्रे, सिन्धुली, जुम्ला, अर्घखाँची, पाल्पा, कास्की, कालीकोट, पाँचथर, बझाङ र बाजुरामा एक एक जनाको मृत्यु भएको छ।
पाल्पाको तिनाउ गाउँपालिका 5मा आज पहिरोले 6 घर बगाउनका साथै एकजनाको मृत्यु भएको छ भने एकजना बालक हराएका छन्। सिद्धार्थ राजमार्ग अन्तर्गत हिउँदे खोला नजिकै खसेको पहिरोमा 4 वर्षीय बालक बेपत्ता भएका हुन्। 7 जना घाइते भएका छन्। हिउँदे खोलामा खसेको पहिरोले 6 घर बगाएको स्थानीय बद्रीप्रसाद श्रेष्ठले जानकारी दिनुभएको छ। तिनाउ 5कै अन्दाजी 45 वर्षीय वीरबहादुर गुरुङको पहिरोमा पुरिएर मृत्यु भएको प्रहरीले जनाएको छ। स्थानीय पूजा परियारका 4 वर्षीय छोरा आरोप बेपत्ता भएका छन्। दोभान प्रहरी चौकीका धर्मराज न्यौपानेका अनुसार नरबहादुर राणा, आकाश तामाङ, हरि दर्लामी, वीरबहादुर गुरुङ र रमेश परियारको घर पहिरोले बगाएको हो।
पहिरो खस्दा सुदूरपश्चिम प्रदेशको 7 पहाडी जिल्ला जोडिने मुख्य राजमार्ग भीमदत्त राजमार्ग अवरुद्ध भएको छ। आज बिहान 3 बजेदेखि राजमार्ग अवरुद्ध भएको हो। राजमार्ग अन्तर्गत डडेलधुराको ज्ञानाधुरा गाउँपालिका 1 साहु खर्कामा पहिरो खस्दा राजमार्ग अवरुद्ध भएको स्थानीयवासीले जनाएका छन्। राजमार्ग माथिबाट पहिरो खसेको छ। राजमार्ग सञ्चालन गर्न बिहानैदेखि डोजर प्रयोग गरिएका छन्। ठूला ठूला ढुङ्गासहित राजमार्गमा पहिरो खसेकाले सञ्चालन हुन अझै समय लाग्ने जिल्ला प्रहरी कार्यालय डडेलधुराले जनाएको छ। राजमार्ग अवरुद्ध हुँदा हजारौं यात्रुसँगै मालवाहक ट्रक साखु खर्क वरपर रोकिएको प्रहरीले जनाएको छ।
भारतीय सीमावर्ती बजार मेलाघाट भएर भारत जाँदै गरेका कञ्चनपुर दोधारा चाँदनी नगरपालिका 10 का 4 युवतीको उद्धार गरिएको छ। शान्ति पुनर्स्थापना गृह कञ्चनपुरले सीमा नाकाबाट युवतीको उद्धार गरेको हो। उद्धार गरिएका युवतीलाई प्रहरीको जिम्मा लगाइएको छ। पुनर्स्थापना गृहको दोधारा चाँदनीकी परामर्शदाता रेखा भण्डारी पुजाराले भारतीय राजधानी दिल्लीमा काम गर्ने भन्दै जान लागेको अवस्थामा फेला पारी उद्धार गरिएको बताउनु भएको छ। अवैध रूपमा भारत जान लागेका युवती मानव बेचबिखनको उच्च जोखिममा पर्ने भएकाले उद्धार गरिएको उहाँको भनाइ छ। इलाका प्रहरी कार्यालय दोधारा चाँदनीलाई बुझाइएका युवतीलाई घर परिवारको जिम्मा लगाइएको छ।
पारिश्रमिक नपाएको भन्दै 6 दिनदेखि अनसनमा बसेका बैतडी लेन्थ वर्करको समस्या समाधानका लागि जिल्ला समन्वय समितिका प्रमुख सिद्धराज भट्टको संयोजकमा समिति गठन गरिएको छ। बैतडीको पाटन पञ्चेश्वर सड़कमा कार्यरत लेन्थ वर्करहरूका समस्या समाधानका सहयोग पुर्याउन उक्त समिति गठन गरिएको हो। प्रमुख भट्टको संयोजकमा 3 सदस्य समिति गठन गरिएको छ। समितिमा पाटन नगरपालिकाका प्रमुख केशव बहादुर चन्द र मैलोली नगरपालिकाका प्रमुख कृष्ण सिंह नायक सदस्य रहेका छन्। 21 दिनदेखि पारिश्रमिक नपाएको भन्दै लेन्थ वर्करहरू अनसनमा बसेपछि समस्या समाधान सहयोग समिति गठन गरिएको पाटन नगरपालिकाका प्रमुख केशव बहादुर चन्दले जानकारी दिनुभयो। यता पूर्वाधार विकास कार्यालयले भने कार्यालयको काम गर्न नलागेको जिकिर गर्दै आएको छ, तर लेन्थ वर्करहरूले भने सम्बन्धित मन्त्रालय र मन्त्रीबाट काम गर्न मौखिक निर्देशन आएकाले आफूहरूले काम गरिरहेको जनाएका छन्। पूर्वाधार विकास कार्यालय बैतडीका प्रमुख जगत प्रसाद जोशीले सड़क कार्यालयबाट आफूहरूलाई लेन्थ वर्कर हस्तान्तरण नगरिएको बताउनु भएको छ। पूर्वाधार विकास कार्यालयलाई ठेक्का भएको सडक हस्तान्तरण भएको र ठेक्का भएको सडक ठेकदार मातहत हुने जोशीको भनाइ छ। लेन्थ वर्करहरूले उठाएको मागको विषयमा 2076 असोजमै भौतिक पूर्वाधार विकास मन्त्रालयमा फाइल बुझाइएको भए पनि अहिलेसम्म कुनै सुनवाई नभएको जोशीको आरोप छ। यता गत शुक्रबारदेखि रिले अनसनमा बसिरहेका लेन्थ वर्करहरूले पारिश्रमिक नपाउँदासम्म अनसन नछाड्ने बताउँदै आएका छन्। तलब माग गर्दै जाँदा दिलाउँछौ भन्ने आश्वासन मात्र मिल्ने, आफूहरूले तलब नपाउने गरेकाले सरकारलाई दबाव दिन अनसन सुरु गरेको तथा तलब नपाउँदासम्म अनसन जारी रहने लेन्थ वर्कर जयराम भुलले जानकारी दिनुभयो। पाटन पञ्चेश्वर सडकमा 12 जना लेन्थ वर्करहरू काम गर्दै आइरहेका छन्। उनीहरूले 2076 असोजदेखिको पारिश्रमिक नपाएको बताएका छन्। विदेश, खेल र मौसमका खबर बाँकी नै छन्। खबर बाणीमा एकैछिन विश्राम।
चट्याङ, हुरी, बतास, भूकम्प, बाढी पहिरो, आगलागी।
यस्तो विपद कुनै पनि बेला जतासुकै आउन सक्छ।
विपदबाट बच्न पूर्व तयारी नै उत्तम उपाय हो।
विपदका बेला सरकारले प्रवाह गर्ने सूचनामा ध्यान दिउँ।
प्रत्येक टोलमा एउटा खुला ठाउँ बनाउने उत्प्रेरणा जगाऊ। त्यही खुला ठाउँले विपदमा ज्यान जोगाउँछ।
तर चट्याङ आउँदा घरबाट बाहिर ननिस्क्यौँ
र विद्युतीय सामग्री प्रयोग नगरौँ।
यस्ता जुनसुकै विपदमा बालबालिका र वृद्ध वृद्धालाई थप सहयोग र संरक्षण चाहिन्छ।
आफू पनि बचौँ र उहाँहरूलाई पनि बचाऔँ। प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, संचार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश।
उज्यालो सबैलाई मनपर्छ। निरन्तर उज्यालोको लागि अल्ट्राटेक ब्रान्डका एलइडी लाइटहरू 85% भन्दा बढी बिजुली बचत, उच्च गुणस्तरीय तथा नयाँ प्रविधियुक्त, 2 वर्षको वारेन्टी सहित अल्ट्राटेक ब्रान्डका बल्ब तथा प्यानल लाइटहरू सर्वत्र बजारमा उपलब्ध छन्। किफायती र भरपर्दो नाम तपाई हाम्रो UltraTech brand.
For more details, visit www.ultragroup.com.np. Phone number 014117043, 014117143. World Trade Center, 2nd floor, Tripureshwar. For dealers and distributors, 9851 000505, 9851 000505. Ultra Group.
खबरबानीमा पुनः स्वागत छ। अब विदेशका खबर। दक्षिण अफ्रिकाका पूर्व राष्ट्रपति ज्याकोब जुमाले प्रहरी समक्ष आत्मसमर्पण गर्नुभएको छ। अदालतको अवहेलना सम्बन्धी मुद्दामा जेल सजाय काट्नका लागि 79 वर्षका उहाँले आत्मसमर्पण गर्नुभएको हो। क्वाजुलु नाताल प्रान्तमा रहेको आफ्नो घर नजिकैको जेलमा उहाँ गएको जनाइएको छ। प्रहरीले आत्मसमर्पण नगरे पक्राउ गर्ने चेतावनी दिएको थियो। भ्रष्टाचार सम्बन्धी मुद्दाको सुनवाईका लागि अदालत उपस्थित हुन भनिए पनि नगएका उहाँलाई गएको हप्ता 15 महिनाको जेल सजाय भएको थियो। दक्षिण अफ्रिकाको इतिहासमा पूर्व राष्ट्रपति जेल चल्लान भएको यो पहिलो पटक हो। उनी 9 वर्ष सत्तामा रहँदा भएको भ्रष्टाचारका सम्बन्धमा अनुसन्धानका लागि आवश्यक प्रमाण दिन दिएको आदेश उनले मानेका थिएनन्। उनको नेतृत्वका बेला निर्णय लिने प्रक्रिया प्रभावित पार्नका लागि साँठगाँठ गरेको आरोप लगाइएको छ। तर उनले यसको खण्डन गर्दै आफू राजनीतिक षड्यन्त्रको शिकार हुन पुगेको बताउँदै आएका छन्।
अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले फेसबुक, ट्विटर र गुगल विरुद्ध अदालत जाने बताउनु भएको छ। ट्रम्पले फेसबुक, ट्विटर र गुगल विरुद्ध अदालतमा मुद्दा दर्ता गर्ने घोषणा गरेको समाचार एजेन्सी एपीएफले जनाएको छ। उहाँले गलत तरिकाले आफ्नो आवाज दबाएको भन्दै मुद्दा दर्ता गर्न लागेको बताउनु भएको छ। यो वर्षको सुरुवातमा ट्रम्पका समर्थकहरूले हिंसात्मक गतिविधि गर्न थालेपछि फेसबुक र ट्विटरले उहाँमाथि प्रतिबन्ध लगाएको थियो। वासिङटनमा रहेको क्यापिटल हिलमा भएको हिंसात्मक घटनाको विषयमा गरेको पोस्टको विषयलाई लिएर सामाजिक सञ्जालहरूले ट्रम्पमाथि प्रतिबन्ध लगाएका हुन्। सामाजिक सञ्जालमा ट्रम्पले प्रदर्शनकारीहरूलाई घर फर्किन निर्देशन दिनुभन्दा पहिले I love you भन्ने सन्देश पठाउनु भएको थियो। ट्रम्पले राष्ट्रपति चुनावमा धाँधली भएको आरोप लगाउँदै आउनु भएको छ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको दोस्रो कार्यकालमा पहिलो पटक केन्द्रीय मन्त्रीमण्डल हेरफेर गरिएको छ। मन्त्री परिषदका 43 सदस्यहरूले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्, जसमा 15 मन्त्री र 28 जना राज्य मन्त्री छन्। यसलाई मन्त्री परिषदमा भएको ठूलो फेरबदल भनिएको छ। मन्त्री परिषद सदस्यहरूमा कतिपय नयाँ अनुहार रहेका छन्। बुधबार सर्वानन्द सोनोवाल, नारायण राणे, ज्योतिरादित्य सिन्धिया सहित 15 जना मन्त्रीले शपथ ग्रहण गरेका थिए। नयाँ मन्त्रीको शपथ ग्रहणभन्दा केही घण्टा अगाडि मात्रै स्वास्थ्य, शिक्षा, पर्यावरण, सूचना लगायतका 12 मन्त्रीहरूलाई पदबाट हटाइएको थियो।
अब खेल। इङ्ल्यान्ड पहिलो पटक युरोकप फुटबलको फाइनलमा प्रवेश गरेको छ। डेनमार्कलाई अतिरिक्त समयमा 2-1 गोलले हराउँदै इङ्ल्यान्ड उपाधि नजिक पुगेको हो। आज बिहान वेम्बली स्टेडियममा भएको खेलमा इङ्ल्यान्डलाई कप्तान ह्यारी केनले एक गोल गरे। इङ्ल्यान्डले एक गोल आत्मघाती उपहार पाएको थियो। डेनमार्कका मिखेल डाम्सगार्डले एक गोल गरे। डेनमार्कले खेलको 30औं मिनेटमा डाम्सगार्डले गरेको गोलबाट अग्रता बनाए पनि जोगाउन सकेन। खेलको 39औं मिनेटमा डेनमार्कका कप्तान सिमोन खेरले आत्मघाती गोल गरेपछि खेलमा 1-1 को बराबरी भयो। दोस्रो हाफमा दुवै टोलीले गोल गर्न सकेनन् र खेल अतिरिक्त समयमा गएको थियो। अतिरिक्त समयको 104औं मिनेटमा इङ्ल्यान्डका कप्तान केनले गोल गरे। पहिलो पटक युरोकपको फाइनलमा पुगेको इङ्ल्यान्ड र सेमी फाइनलमा स्पेनलाई हराएर फाइनलमा पुगेको इटली उपाधिका लागि आइतबार खेल्नेछन्।
अब मौसम। देशभरको मौसम आज सामान्यदेखि पूर्ण बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशभर अहिले मनसुनी वायुको प्रभाव रहेको छ। अहिले देशभर सामान्यदेखि पूर्ण बदली रहेको छ। प्रदेश 1, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ। प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश र गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका धेरै स्थानमा तथा कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ। बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका एक दुई स्थानमा धेरै भारी वर्षाको पनि सम्भावना रहेको बताइएको छ। यस्तै राति पनि देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ। देशका धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ।
खबरबाणीको अन्तिममा मुख्य खबरका शीर्षक फेरि एकपल्ट।
आज सहमति जुट्ने एमाले कार्यदलको विश्वास।
खोप लिन निगमको जहाज चीन जाँदै।
बाढी पहिरोको कारण 44को मृत्यु, 27 बेपत्ता।
दक्षिण अफ्रिकाका पूर्व राष्ट्रपति ज्याकोबद्वारा प्रहरी समक्ष आत्मसमर्पण।
र डेनमार्कलाई हराउँदै इङ्ल्यान्ड पहिलो पटक युरोकप फुटबलको फाइनलमा।
युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको खबरबाणी अहिलेलाई यति नै। 11:30 बजे खबरबाणी लिएर फेरि आउनेछौ। यसपछि संवादवाणीको पुनः प्रसारण सुन्न सक्नुहुनेछ। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।